यहाँ चाहिँ आज हाम्रो टेकी भाइको 25th एनिभर्सरीको है। अब मान्छेहरू चाहिँ आउँदैछन् अहिले, खाइसक्यो। त्यो कस्तो राम्रो देखेको छ। अब अहिले चाहिँ खाजा खाने चिया जाडो छ, जाडोमा नुहायो तातो चिया। भाइहरू चाहिँ आउँदैछ होला माथि।
तपाईँलाई भेटघाट है। कतिमा जानुभएको तपाईँ? कति वर्षमा जानुभयो?
होला भनेर
म ल्याइदिएँ।
चाहिँ टिप्रो चाहिँ टिप्रो
कति लामो पछि भाइ यार।
Thank you भाइ भिडियोको लागि। के खानु लाग्छ है? हजुर, के खानु लाग्छ? ओहो, दाइको लाइभमा त आउनुपर्छ है हामीलाई फेरि। सिधै फेसबुकमा बोलाएर
धर्मपत्नी लक्ष्मी गुरुङजीहरू गुरुङजी यहाँ आउँदै हुनुहुन्छ। आफन्तजनहरू, अब टेक गुरुङजी र आजको आकर्षणको केन्द्र टेक गुरुङजी र लक्ष्मी गुरुङजी अनि उहाँलाई मण्डपसम्म लाने, ठ्याक्कै उहाँलाई चाहिँ त्यो 25औँ वर्ष अगाडिको एउटा
ल्याउने रे।
एकैछिन है, आइदिइहाल्यो ठुलो होइन टाढो यही हेर्नु होला। हजुर हजुर, प्लिज यहाँ एकता जोडिदिनुहोस् न प्लिज। अनि यहाँबाट हामी हजुर हो, अब यहाँहरूको प्रतीक्षा घडी सकिँदैछ। आज हाम्रो हर्षको दिन, खुसीको दिन, जोडी आज पुनर्ताजगी गर्दै फेरि अर्को चाहिँ तपाईँको 100 वर्षसम्मको चाहिँ वैवाहिक जीवनको यात्रा, फेरि यो एउटा तपाईँ हामी यहाँको साक्षी होइन, तपाईँ हामी साक्षी बन्दै उहाँलाई मण्डपसम्म चाहिँ मण्डपसम्म जानेछौँ। भाइ प्लिज त्यो के अरे खुला हैन भन्ने गीत चाहिँ बजाइदिनु होला, उहाँको त्यो फेभरेट गीत रहेछ। त्यो भिडियो हाम्रो दिदी आस्ती
एकछिन है, यता खिच्नु न, हामीलाई खिच्नु न।
उहाँको सुपुत्र सोनेश गुरुङ पनि साथमा हुनुहुन्छ। प्लिज यहाँ सबैजनाले ताली बजाएर, गडगडाएर ताली बजाएर स्वागत गरिदिनु मैले अनुरोध गर्न चाहन्छु। यति गरेपछि हामीलाई उहाँहरूको 25 वर्ष अगाडिको एउटा स्मरण हामीले जन्तीको रूपमा, एउटा रीतिरिवाजको रूपमा चाहिँ उहाँको मण्डपसम्म लानेछौँ। अनि फेरि एकपल्ट यहाँले ताली पुग्ने जस्तो लाग्यो, प्लिज जोरदार तालीले उहाँहरू 25 वर्ष अगाडिको नवदम्पति आज फेरि 100 वर्षसम्म होइन, फेरि चाहिँ अब एउटा चाहिँ चखेवाको जोडी जस्तो कति सुहाउँदो, साथमा फेरि उहाँको सुपुत्र पनि हुनुहुन्छ यहाँ सोनेश गुरुङ, यता त्यहाँ चाहिँ गफ गर्दैछ साथीसँग। मैले के भने अब हामीले भाइ राहुल अलिकति प्लिज गीत अलिकति हजुर यहाँ फेरि एकपल्ट जोरदार तालीले उहाँहरूलाई मण्डपमा अगाडि लजाउनु भएको जस्तो त्यस्तै छ। हजुर साथै म यहाँलाई के भन्न चाहन्छु भने हाम्रो अब यो कार्यक्रम सके पछाडि हामी चाहिँ अब एपिटाइजर खुलिसकेको छ, बार खुलिसकेको छ, यहाँहरू टेबलमा बस्नु सक्नुहुनेछ। हजुर धन्यवाद, धन्यवाद सबैजनालाई। उहाँलाई हामीले 25 वर्ष अगाडिको एउटा यहाँहरूलाई आज उहाँहरूको टेक वैवाहिक वर्षगाँठको देब्रेपट्टि बार खुलेको छ भने दाहिनेपट्टि एपिटाइजर खुलिसकेको छ। यहाँहरूको फेभरेट ड्रिङ्क ताली बजाएर उहाँहरूको पछि लागेर मण्डपसम्म जानको निम्ति हामी साथ दिनेछौँ। आज हाम्रो हर्षको दिन, खुसीको दिन, टेक गुरुङजी र लक्ष्मी गुरुङजीको 25औँ वर्षगाँठ र अलिअलि लज्जा, अलिअलि खुसी आउँदैछ, जोडीको नाम जाँदैछ। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। प्लिज आउनुहोस्। हेलो प्लिज, यहाँहरूको परिचय घडी चल्दैछ। हाम्रो आजको आकर्षणको केन्द्र 25औँ वर्ष अगाडिको जोडी आज पुनर्ताजगी गर्दै फेरि 100 वर्षसम्मको चाहिँ वैवाहिक जीवनको यात्रा फेरि यो
बाबु चाहिँ यत्रो
यसर्थ मैले फेरि एकपल्ट यहाँहरूलाई प्रिय आगन्तुकहरू, प्रिय आफन्तहरू र प्यारो आदरणीय चाहिँ आफन्तहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूलाई यो हलमा आज उहाँहरूको टेक गुरुङजी र लक्ष्मी गुरुङजीको 25औँ वैवाहिक वर्षगाँठ हामीले मनाउन भव्यको साथ मनाउन गइरहेको छौँ।
तपाईँ एकछिन त्यो गर्नु नि, तपाईँ सायद मैले भिडियो मैले खिचेँ तपाईँ टन्डिल
यता मण्डपको देब्रेपट्टि बार खुलेको छ भने दाहिनेपट्टि एपिटाइजर खुलिसकेको छ। यहाँहरूको फेभरेट ड्रिङ्कको साथमा
दिदीको पनि
यहाँहरू टेबलमा आसन ग्रहण गर्न सक्नुहुनेछ। यति भन्दै मैले टेकजी र म्याडमलाई पनि मैले चाहिँ आसन ग्रहण गर्न अनुरोध गरेँ, उहाँहरू पनि बस्नु होला। फोटो खिच्न सोनेश फोटो। फेरि यहाँले एउटा फेरि परिचय हाम्रो टेक गुरुङजी, त्यस पछाडि म्याडम लक्ष्मी गुरुङजीको सुपुत्र सोनेश गुरुङ चाहिँ बिचमा यहाँ आमाको बुवाको साथमा, पिता र चाहिँ माताको साथमा हुनुहुन्छ। फेरि यहाँहरूले जोरदार तालीले फेरि सोनेशलाई पनि किन स्वागत नगर्ने? प्लिज जोरदार ताली। हजुर, सर्वप्रथम मलाई लाग्छ आमन्त्रित आफन्तजनहरू र त्यस पछाडि पाहुनाहरू सर्वप्रथम मलाई लाग्छ लन्चमा उपस्थित भइसक्नु भएको छ।
हुँदो रहेछ। फरक फरक म मोहित भएँ र मेरो पहिलो फोटोमा मेरी श्रीमती पनि मोहित भइन्। यो त्यसले गर्दा यी फोटो मोडमा हुर्किएँ, म फरक परिवेशमा हुर्किएँ। यद्यपि समय क्रमले गर्दाखेरि हाम्रो भाग्यले भनौँ न, भाग्यले दोहोऱ्याउँदै म एउटा उद्देश्य लिएर अमेरिका आएको थिएँ। अब उनी चाहिँ अब हङकङमा, अब त्यो बेला हङकङ आइडी भनेको त अब तपाईँले गीतै सुन्नुभएको थियो। सम्पूर्ण कुरा छोडेर म भनेर यिनी अमेरिका आइपुगिन्, जसले मैले जिन्दगीको मेरो आफ्नो पर्सनल यात्रा उनीसँग भेट्नुभन्दाको यात्रालाई पनि मैले विभिन्न हिसाबमा ब्रेक लगाएर आज 25 वर्ष अमेरिकामा बितिसकेको रहेछ। यिनी आउने बित्तिकै एक वर्षमै हाम्रो घोत्ते छोरो जन्मिहाल्यो। यो घोत्ते छोरोको भविष्य केही बनाउनु पर्छ कि भन्ने र हामी बुढाबुढी यसरी उनले एउटा आफ्नो थुप्रै चाहनाहरू इच्छाहरू थियो होला थुप्रै। अब सामान्यतया मान्छे हङकङ भनेपछि सबैजना हाम फालेर जान्छन्, तर तिनले म यहाँ अब एउटा स्टुडेन्ट रूपमा कुनै लिगल स्ट्याटस पनि थिएन, त्यस्तो अवस्थामा सम्पूर्ण चिज छोडेर यिनी मलाई भनेर आइपुगिन् होइन। त्यसो भएको हुनाले हाम्रो फरक फरक दृष्टिकोण सोचाइ समाजप्रति भए तापनि उनले धेरै ठुलो माया गरिन्। त्यो मायाको डोरी आज 25 वर्ष बितिसकेको रहेछ, तर मलाई 25 दिन जस्तो लागिरहेको छ। अझै पनि जिन्दगीका थुप्रै यात्राहरू पार गर्नुपर्ने हुन्छ। ती यात्रामा यिनले मलाई पक्कै पनि सहयोग गर्ने छिन् र यसपालि यो घोत्ते छोरोले पनि केही सहयोग गर्ने हामीले आशा पनि गरेका छौँ भन्दै यो सामान्य हल्का फोटोहरू तपाईँहरूलाई चाहिँ पहिलो फोटो फेरि एकचोटि प्ले गर्नु। मेरो पहिलो इम्प्रेसनको फोटो, गाउँमा खिचेको फोटो प्राइदिएको। यिनी त अब सहरमा हुर्किएकी, म चाहिँ गाउँमा हुर्केको फोटो, त्यही फोटोले चाहिँ खै त्यो फोटोको यस्तो भाउ बढेछ है। अनि पहिला त कसो गर्ने के गर्ने भइरहेको थियो, पछि त झ्याप्पै ल भनेर उनले सबै कुरा छोड्यो, भिसा पनि आइहाल्यो है। अनि मान्छे पनि यहाँ आइपुगिन्। एयरपोर्टमा भर्खर पहिलोचोटि आउँदाखेरि त कस्तो कस्तो लागेको थियो, हो कि होइन, आफ्नो बुढी हो कि होइन भने ठ्याक्क उनले झोला ठ्याक्क त्यो परेवाले पखेराले फ्याट्ट बजाउँछ नि, त्यसरी उनीहरू यही रहेछ मेरो बुढी भनेर मलाई झ्याप्पै समातिहाल्यो। समातेको 1.5 वर्षमै घोत्ते छोरो जन्माइहाल्यो। यस्तै छ जिन्दगी होइन। अनि त्यही परिवेशले कहाँ कहाँ पुऱ्याउँदो रहेछ जीवन भनेको। तपाईँहरूको अपार माया पाएँ मैले यहाँ अमेरिकामा। तपाईँहरूको हर पलमा मेरो हरेक दुःख सुखमा तपाईँहरू सधैँ साथ हुनुभयो। त्यसो भएको हुनाले आज हामीले यो एउटा डिनर कार्यक्रम नितान्त कतिपय हामीले त्यस्तो पाठ कारण तपाईँहरूको उपस्थिति नै हामीलाई काफी छ। त्यसो भए कृपया तपाईँहरूले कुनै पनि त्यस्तो नगद अथवा गिफ्ट चाहिँ हामीलाई नदिनु होला। हामीले हाम्रो परिवारले छोराले पनि कलेज सिद्ध्याएर अब जागिर पनि सुरु गरेको छ। अनि उसले पनि भनिरहेको छ, बाबा आमा विथ you भनेर यो खुसियाली सेयर गर्ने भएको हुनाले हामीले सामान्यतः पार्टीमा हामी त्यो अन्यथा नलिनु होला। त्यस्तो अब हामी नेपालीको गिफ्ट दिने चलन त हुन्छ, यद्यपि हामीले यसलाई विशुद्ध फरक ढङ्गबाट मनाउँ भन्ने उद्देश्यको कारणले तपाईँहरूले कुनै अन्यथा नसोच्नु होला। यसमा चाहिँ अब यसले पनि साथ दिइरहेको छ र अब जिन्दगी यस्तै रहेछ। खै म त एकदमै अब नेपालमा एउटा नितान्त किसान फ्यामिलीमा जन्मेको मान्छे र 12-13 वर्षको उमेरमा जिन्दगीमा के मान्छे त जन्मिन्छ र मान्छेको जिन्दगीमा खाने बस्ने मात्रै जिन्दगी होइन, हामीले समाज पनि परिवर्तन गर्नुपर्छ र एउटा एकपल्टको जन्ममा केही न केही समाजमा हामीले योगदान दिनुपर्छ। किनभने संसारमा थुप्रै मान्छेहरू अपाङ्ग जन्मिन्छन्, थुप्रै मान्छेहरू अन्धा जन्मिन्छन्, थुप्रै मान्छेहरूले गर्न चाहेर पनि केही गर्न सक्दैन। हामी यस्तो ठाउँमा जन्म्यौँ, त्यस मात्रै होइन, हामी अमेरिकाको एकदम महत्त्वपूर्ण ठाउँमा आइपुग्यौँ, थुप्रै मान्छेको सपनाको देशमा आइपुग्यौँ। यसकारण हामीले समाजप्रति केही गर्नुपर्छ।
My mom and dad both, very young, raised me. I've seen them growing up. I've seen them together sacrifice so much for me. My dad here, I got to first talk about my dad. He doesn't think that, like, he thinks I love mommy more than him, which is, but like, sometimes he gets jealous, but 15 years ago or 10 years ago when I was a kid, if someone would ask me who my hero was, I would tell them it was a professional athlete, let's say Derek Jeter or a baseball player. I was a big baseball fan, so I would say that. But now if someone were to ask me the same question right now, it would have to be my dad. He's someone who I look up to. He's compassionate, he's caring, he's always there when you need him. He supported me like throughout all my career, whatever I wanted to do, he put me into it.
Whether that was baseball, basketball. He never missed a practice, never missed a game. He likes to, and all that, like, I couldn't do the same thing, like working full time. Sometimes Baba pani, meeting, sitting, or जान्छ, मलाई लिएर जान्छ. So even with all that, like, he's made time for me. And even though I mean, like, भाइ र दाइ जस्तै, we argue a lot back and forth. At the end of the day, I love him. He's my dad. He's someone, if I could be half the man that he is, I think he would be very proud. And then now to my little beautiful mommy. She's the most caring person that I know. She's the one person that taught me what real love is. She knows everything, every little detail about you. She will never forget anything. If she's in your circle, you're in her circle forever. But if you cross her, she doesn't like you, you know. She's that type of girl. But she's always waking up 4 o'clock in the morning, making my dad and my mom. There's always dinner on the table, packing us our lunch, making sure we're fed, doing all the laundry, everything, all the house chores. Sometimes people don't think like that is a big deal, but to me that's a big deal. To Baba, that's a big deal. She prepares everything for us while at the same time working 6 days a week. So I just want to say, basically 6 days a week. And they sacrifice so much for me. So I just want to say thank you guys. I love you guys. And 25 years of sacrifice, love, and then now 25 more years of you guys are just going to be resting. I'll be taking care of everything eventually.
Thank you.
होइन, त्यस पछाडि उहाँहरूलाई एउटा हौसला प्रदान पनि गर्ने, हौसला प्रदान पनि हुनेछ। फेरि चाहिँ फेरि अर्को 50 वर्ष फेरि गर्ला नगर्ला भन्ने चिन्ता छ नि त। फेरि ताली हजुर, ताली। भाइ अलि म्युजिक ठुलो गरिदिनु पर्यो भाइ, अहिले भएन, रौनक आएन।
चाहिँ आजको युगल जोडी 25 वर्ष पछाडिको नवदम्पति
तपाईँ नाम हानेको हाने सधैँ जहाँ गए पनि नेपालमा पनि हानेको हाने बुढाहरूलाई पुरा कभर गरिदिएछ, बगरको बुढाहरू छ
हरूलाई मैले आफ्नो अनुरोध गर्छु। लगत्तै यहाँ एउटा सरप्राइज, एउटा आफन्तले माया गरेर साथीहरू हुन्छ, तर उहाँ र म, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म बरिष्ठ हुनुहुन्थ्यो। अनि उहाँ र म जहिले पनि कोभिडको बेलामा सामान पुर्याउन, सेनिटाइजरहरू, ग्लोभ्सहरू के पुर्याउन जाने। र एक दिन चाहिँ के भएछ भने प्रसाद त्यो माया म्याडमको अथवा माया पनि हो कि उहाँले ज्याक्सन हाटतिर त आउनै नदिने। अनि त्यस पछाडि म्याडम यति धेरै माया गर्नुहुन्छ भनेर मैले सोधेँ कि मेरो एउटा अनुभूति र तपाईँ हामी सबैको प्यार
रमाइलो ल, सबै खिचौँ अलिअलि, सबैलाई अलिअलि खिचाउँ रे के, भिडियो खिचाउँ भने। अँ।
समीर प्रधानलाई होइन, जिन्दगी त फेरि मेरो के शुभकामना छ भने यहाँहरू तपाईँ सबैजनाको शुभकामना हुनुपर्छ कि उहाँहरूको यस्तो खालको चाहिँ लयमा अविच्छिन्न अटुट अविरल माया चाहिँ 100 वर्षसम्म चलिरहोस्, हाम्रो शुभकामना छ।
दामी।
हजुर, धन्यवाद। उहाँहरूको सुन्दर कृपया कुर्सीमा आसन ग्रहण गर्नु मैले अनुरोध गर्छु। अनि हजुर, नवजोडी, अझ मैले भन्छु प्रतिबिम्बात्मक रूपमा चम्खेला जोडी, सुन्दर जोडी, प्रकारले एपिटाइजर लिएर चाहिँ फोटो सेसन सके पछाडि चाहिँ आजको युगल जोडी 25 वर्ष पछाडिको नवदम्पति सरप्राइज, एउटा आफन्तले माया गरेर, स्नेह गरेर, प्रेम गरेर ल्याएको एउटा हजुर म बस्नु न।
गर्दछौँ। टेक गुरु तारा दिदी, निमा दिदी।
आज साँच्चीकै उहाँलाई साँच्चीकै अनुभूति गर्ने गरेर होइन, साँच्चीकै बिहा गरेको अनुभूति गर्ने गरेर चाहिँ हामीले एउटा उहाँलाई चाहिँ एउटा महसुस दिलाउँदैछौँ। उहाँहरूले अहिले 26 वर्ष हुँदै 100 वर्षसम्मको यो वैवाहिक जीवनको शुभकामना दिँदै चाहिँ उहाँहरूलाई प्रदान गरिसक्नु भएको छ। यो एउटा असाध्यै खुसीको दिन। हजुर, यहाँ दिदीबहिनी मेरा गुरुङ, सिद्धार्थ गुरुङ लगायत यो असाध्यै खुसीको क्षण, फेरि 100 वर्षसम्मको अर्को वैवाहिक जीवन फेरि नयाँ।
जोरदार ताली बजाउनु अनुरोध गर्छु। साथै यहाँ
औँठी छ, औँठी छ।
आज फेरि तपाईँ हामी उहाँहरूको 25 वर्ष 26 वर्ष हुँदै 100 वर्षसम्मको वैवाहिक जीवन चाहिँ औँठी साट्ने, औँठी एकअर्कालाई प्रदान गर्ने, लगाइदिने प्रकारको एउटा यो असाध्यै खुसीको क्षण, असाध्यै गर्वको क्षण तिर हामी जाँदैछौँ। प्लिज यहाँले जोरदार ताली दिएर तपाईँहरू पनि यो 100 वर्षसम्मको यात्राको एउटा साक्षी बनिदिनु हुन अनुरोध गर्दछु।
हामीले जित्यो।
हजुर, तपाईँ हामीले देख्यौँ। अब हामीले उहाँलाई पनि चाहिँ एउटा माला साटासाट, औँठी साटसाट। अब मेरो एउटा के अनुभव छ भने टेक्जी जहिले पनि मेरो गाडीमा लत्किन्छ, हामीले चाहिँ फोटोमा बिहा गरेको, फोटोमा बिहा गरेको कहिले पनि भन्न पाउनु भएको छैन। आज साँच्चीकै बिहा भएको छ, भौतिक रूपमा यहाँ भेटेर दुनियाँको सामु, तपाईँ हामी आफन्तहरूको सामु यहाँ भेट्न पाएका छौँ। म्युजिक प्लिज। हजुर, म्युजिक लगाइदिनु त भाइ। हजुर, यहाँहरू अलिकति सचेत पनि रहनु होला। यहाँ स्याम्पेन चाहिँ उम्याउने र हामी एउटा हर्ष उल्लास होइन, त्यस पछाडि एउटा 25औँ वर्ष पुरा गरेको एउटा अवसरमा छौँ। उहाँहरू खुसीले गदगद हुनुभएको छ, नयाँ यात्राको तयारी पनि गर्दै हुनुहुन्छ। फेरि 26बाट सुरु गरेर असाध्यै महत्त्वपूर्ण क्षणहरूमा चाहिँ मैले भन्ने तपाईँलाई ताली बजाइदिनु प्लिज। हजुर, हामीले स्याम्पेन फुकाएर स्याम्पेन साटासाट यही भाषामा।
ढिलो बिहा गर्यो रहेछ त, ढिलो बिहा गर्यो।
हामीले पैसा झार्ने बेर छैनौ। आमाहरूको नहुने छ, पैसा झार्ने बेर छैन कि फेरि दुला र दुलैलाई, दुला र दुलैलाई।